नमस्कार दर्शकबिन, भुपेन्द्र र जेरीले जुन षड्यन्त्र रच्न खोजिरहेका थिए, जुन खाल्टो भुन्टीको लागि खनेर उनीहरूले भुन्टीलाई लडाउन खोजिरहेका थिए, सधैँका लागि भुन्टीलाई बाटोबाट हटाउन खोजिरहेका थिए, सोही खाल्टोमा आखिरकार भुपेन्द्र र जेरी आफै फसिसकेका छन्। आफूले रच्न खोजेको चक्रव्यूहमा रच्नभन्दा पहिले नै आफै फसेको जस्तो देखिन्छ। हो दर्शकबिन, किनकि भुन्टीको रूपमा जुन सुकुमायाले उनीहरूमाथि जुन प्रहार गरेकी छिन्, उनीहरूले जेलसम्म पुग्नु परेको अवस्था छ। अब जेरी र भूपेन्द्रले यो सजाय कहिलेसम्म पाउलान् त? के उनीहरू जेलबाट छुट्न सफल होलान्? कि उनीहरूले कुनै न कुनै बहाना गरेर, कुनै न कुनै नक्कली सबुत प्रहरीमा पेश गरेर उनीहरू जेलबाट निस्किन सफल होलान् त? दर्शकबिन, आफूले खनेको खाल्टोमा आफू त उनीहरू परे परे, सँगसँगै उनीहरूले बालकुमारी, भीम र सेरियालाई पनि लपेटेका छन्। एकदमै राम्रो भयो दर्शकबिन, किनकि भुन्टीमाथि गरेको अत्याचारको सजाय भूमिकाले त आफ्नो घरमा राम्रोसँग भोगिरहेको देखिन्छ। तर यता भीम र बालकुमारी भने जेलबाट छुटिसकेपछि पनि अलिकति पनि सुध्रेको देखिँदैन। त्यो भन्छन् नि, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हाल्दा पनि बाङ्गाको बाङ्गै। बरु कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्दा सिधा होला, तर यी बालकुमारी र भीम भने उस्ताका उस्तै रहेछन्, यिनीहरू कहिले सिधा हुँदैनन्। अब प्रहरीले यिनीहरूलाई पनि रङ्गे हात समातिसकेको छ, किनकि जब प्रहरी यिनीहरूको घरमा पुगेको थियो, प्रहरीको आँखा अगाडि नै जुन वारदात भइरहेको थियो त्यो हेरेर प्रहरी पनि अचम्भित परेको छ। दर्शकबिन, यता सेरिया, बालकुमारी र भीम मिलेर सुकुमायालाई जबरजस्ती बोल्न लगाएर मैले यो एआईबाट बनाएको अडियो र भिडियो हो, यो साँचो होइन भन्दै आफ्नो फोनमा रेकर्ड गर्न खोजिरहेका थिए। तर उनीहरू कामयाब हुनभन्दा पहिले नै प्रहरी उनको घरमा आइपुगेको थियो। अब भुपेन्द्र र जेरी त जेल पुगिसकेका छन्। अब पालो फेरि आएको छ बालकुमारी र भीमको, र सँगसँगै सेरिया दिदी पनि जेलमा गएर जबसम्म जेलको चक्की पिस्दिनन् तबसम्म यिनको बुद्धिमा कहिल्यै घाम लाग्ला जस्तो देखिएन। जबसम्म यिनीहरूलाई राम्रोसँग सजाय हुँदैन तबसम्म यिनीहरूको चेत ठेगानामा नआउने देखिन्छ। हजुरहरूलाई पनि एकदमै सुन्नमा धेरै राम्रो लाग्यो होला। हामी पनि यही चाहन्छौँ कि यिनीहरूलाई छिटोभन्दा छिटो जेल होस् र यिनीहरूले आफूले गरेको पापको सजाय जेलभित्र यस्तो तरिकाले भोगुन् कि यिनको सात पुस्तासम्म यिनीहरूले याद गर्नेछन्। तर दर्शकबिन, विडम्बना अहिलेलाई भने यो सब हामीले हेर्न बाँकी नै छ। अब आउने एपिसोडमा हामीले चाहन्छौँ कि भुपेन्द्र र जेरीलाई जेल त होस् नै, र सँगसँगै बालकुमारी, भीम र सेरियालाई पनि सजाय हुनै पर्छ भन्ने हाम्रो धारणा छ। तर दर्शकबिन, आउने एपिसोडमा के यो सबै होला त? कि फेरि हामीले अझै पनि कति एपिसोडसम्म कुर्नुपर्ने हो यिनीहरूले सजाय भोगेको? दर्शकबिन, हजुरहरूलाई के लाग्छ? तल कमेन्टमा आफ्नो राय लेख्न भने नबिर्सनुहोला। दर्शकबिन, यो एपिसोड हेर्दा मलाई यति हाँस लाग्यो कि जब बालकुमारी आफ्नो छोरा भीमलाई जब भन्छन् कि छोरो अब त फलामको कट्टु बनाएर लगाउनु पर्ने भयो होइन, बरु काँडै काँडा भएको बरु तारले वरिपरि बेर बरु होइन, कि फलामको कट्टु बनाएर लगा कि काँडाको तारले बेर भन्दा म यति हाँसेँ कि तपाईँहरू पनि पक्कै हाँस्नुभयो होला होइन। यस्ता पनि दिन आइसक्यो अब होइन। अब सुकुमायाले भुन्टीको रूप लिएर यो घरमा यसरी प्रवेश गरेकी छिन्, यस्तो ज्वालामुखी बनेर फुटेकी छिन् कि अब फलामका कट्टु लगाउने दिन आयो दर्शकबिन होइन। अब यता त्यत्रो समय जेल बसेर त यिनीहरूको चेत आएन। अब जब सुकुमायाले यिनीहरूको फलामको कट्टु पनि फोड्छिन् नि, जब यिनीहरूको सामान केही कामको हुँदैन तब यिनीहरूले थाहा पाउँछन् सुकुमाया के हो भनेर होइन। हालाकि हामी यो चाहन्छौँ कि यिनीहरूलाई कहिले थाहा नलागोस् त्यहाँ भुन्टीको रूपमा सुकुमाया आएर उनको घरमा बसेकी छन् भनेर कहिले थाहा नहोस् भन्छु म चाहिँ होइन। तर अब सिरियल न हो, अब सिरियलको कथाले के के माग्छ, सिरियल अझै लम्ब्याउनको लागि अब के के कहानीहरू अब त्यसमा एड गर्नुपर्ने हो होइन, त्यो त अब हामीले हेर्नै बाँकी छ। तर पनि हाम्रो चाहना चाहिँ यो हो कि यस्तो नहोस् भनेर। दर्शकबिन, सुकुमायाले जब यो रेकर्डिङहरू गरिसकेकी हुन्छन्, जब भूपेन्द्रले ढोका खोल्छन्, उनीहरूले सुकुमायालाई आफ्नो अगाडि पाउँछन्। जुन षड्यन्त्र उनीहरूले रचिरहेको थिए, जुन खाल्टो भुन्टीको लागि उनीहरूले खन्ने प्रयास गरेका थिए, त्यही खाल्टोमा अब आफै गमल्याङ्ग जाकिने भएका छन्। किनकि अब सुकुमायाले उनीहरूको रेकर्डिङ आफ्नो मोबाइलमा तयार गरिसकेकी छिन्।
अब भूपेन्द्रलाई उनले यस्तो हालतमा पुर्याउँछिन् कि भूपेन्द्रले खुट्टामा समातेर माफी माग्दा पनि उनलाई एक चड्कन दिएर थप्पड लगाएर होइन बेडमा बिस्तारामाथि न्याक दिन्छन्। उनले मैले त्यस्तो केही गर्न खोजेको होइन भुन्टी, तिमीले गलत सोच्दैछौ, मैले त्यस्तो गर्न सक्दिनँ, तिमीले यत्रो कुट्दा पनि मैले कहिले हात फर्काएको छु भन्दै आफूलाई निर्दोष साबित गर्ने प्रयास त्यहाँ गरिरहेको देखिन्छ। त्यतिकैमा भुवन पनि त्यहाँ आइपुग्छन्। भुन्टी, तिमीले यो के गर्न खोजेको? अब अति नै भयो, तिमीले हाम्रो परिवारलाई कति पीडा दिन सकेको, यो त अत्याचार नै भयो भन्दै भुन्टीलाई यानि सुकुमायालाई जब उनले गाली गर्न खोज्छन्, अब तिमीमाथि पनि म मुद्दा हाल्छु भन्दै जब उनलाई धम्काउने प्रयास गर्छन्, ए तपाईँ म माथि मुद्दा हाल्ने, तपाईँको भाइले चाहिँ ज्यान मार्ने षड्यन्त्र गरेर मलाई मार्ने योजना बनाउनु हुने, मैले चाहिँ अनि उसलाई नमस्कार गर्नुपर्ने भन्दै भुवनलाई जवाब दिन्छन्। भुवनले भने भूपेन्द्रले, भूपेन्द्र यो म के सुन्दैछु भन्दै उनसित जब सोध्छन्, होइन दाइ त्यस्तो केही होइन, मैले आवेशमा आएर त्यस्तो भन्न पुगेको मात्र हो, मैले त्यस्तो केही गर्न खोजेको होइन भन्दै आफ्नो दाइलाई सफाइ दिन त खोज्छन्। तर दाजुले भने भुन्टीकै यानि सुकुमायाकै सपोर्ट लिँदै त्यहाँ बोलिरहेको देखिन्छ। सुकुमायासँग त्यो रेकर्डिङ मलाई ल्याऊ, फोन मलाई ल्याऊ, म प्रहरीकोमा गएर म आफै गएर यो सबुत बुझाउँछु भन्दा सुकुमायाले चाहिँ पर्दैन दाइ, अब मैले कसैमाथि पनि विश्वास गर्न छोडिसकेँ, हुन त तपाईँ मान्छे विश्वास गर्ने लायक त हुनुहुन्छ, तर पनि म यो रिस्क लिन चाहन्न, प्रहरी चौकी नजिकै छ, म आफै गएर प्रहरीलाई यो प्रमाण बुझाएर यिनीहरूलाई जेलमा कोच्याउँछु भनेर चाहिँ उनीहरू घरबाट निस्किन थाल्छिन्। भूपेन्द्र भने उनको खुट्टामै झुनिन्छन् अझै पनि। क्या मान्छेले गल्ती नगर्नु नि होइन, गल्ती गरेपछि आखिर डर त लाग्दो रहेछ, भुन्टीको त्यति माथि डर त रहेछ नि उसको मनमा, तर त्यही माथि फेरि उसले गल्ती चाहिँ किन गर्नु होइन। अब थाहा छ कि यो मान्छे खतरनाक छ होइन, भुन्टी अब खतरनाक भइसकेकी छ, उसले कालीको रूप धारण गरेको थुप्रै भइसक्यो, अब त चेत्नुपर्ने नि, अब मैले केही कदम गलत उठाएँ भने यसले फेरि मलाई ठोक्छ राम्रैसँग भनेर सोच्नुपर्ने हो होइन। तर उसको बुद्धि कहिले आउँदैन, घमण्डमा आफ्नै छ, सम्पत्ति दिन नपरे हुन्थ्यो, त्यत्तिकै म जितेर यसलाई घरबाट निकाल्न पाएर गर्लफ्रेन्डलाई लिएर बस्न पाए हुन्थ्यो भन्ने उसको धारणा, एकदमै नेगेटिभ सोच भएको मान्छे होइन। तर अब सुकुमाया त्यत्तिकै काम मान्नेवाला छिन् र भुन्टी भएको भए त अब होइन, अब दया माया मानेर अब छोड्थिन् पनि होला, माफ गरिदिन्थिन् होला, कतिचोटि उनले माफ गरिसके, अझै पनि उनले माया गरिरहन्छ। भुन्टी भएको भए कुरा छुट्टै थियो, तर यहाँ सुकुमायाको सामना भएको छ उनीहरूसँग। सुकुमाया कहाँ त्यत्तिकै छोड्नेवाला छिन्, त्यत्रो सबुत उनको हातमा परिसकेको छ। प्रहरी चौकी जान खोज्दा खुट्टामा झुन्डेर भुन्टी यसो नगर न यसो नगर न भन्दै उनी रोक्ने प्रयास त गर्छन्। भुन्टी अनि सुकुमाया भने रोकिन्नन्, उनी दैलोसम्म पुग्छिन् र भूपेन्द्र पनि लङ्गडो खुट्टा लिएर जसो तसो त्यो सर्प हिँड्छ नि घिस्रिएर पुरा त्यो उसको पेटको बलमा त्यस्तै घिस्रिएर रेलिङ समाती समाती तल पुग्छन् दैलोसम्म। उनी पनि भुन्टी भुन्टी नजाउनु, यस्तो नगर न, भोलि म जेल जान्छु, मैले जेल गएँ भने के गर्नु, मैले त्यस्तो गर्न खोजेको होइन, त्यो आवेशमा आएर भनेको भन्दै सम्झाउने प्रयास धेरै गर्छन्, तर सुकुमाया मान्दिनँ। त्यतिकैमा भुवन पनि त्यहीँ आइपुग्छन्, सेरिया दिदी पनि आउँछ, के भयो भन्दै। अनि भुवनले चाहिँ के हुनु नि, यसले हामीलाई हामी सबैलाई मार्छ, सम्पत्तिको लागि भुन्टीलाई मार्ने यसले षड्यन्त्र रचिरहेको छ, भोलि सम्पत्तिको लागि हामीलाई पनि मार्ला नमार्ला भन्न सकिँदैन भन्दै सेरियालाई जवाब दिन्छन्। र भुन्टी भने लाग्छिन्, दाइ यदि तपाईँ साँचोको साथ दिने मान्छे हो र तपाईँ साँच्चीकै मेरो साथमा हुनुहुन्छ भने आफ्नो भाइलाई बरु बोरामा बाँधेर होइन, त्यो सहरबाट त्यो कुखुरा ल्याउँदाखेरि त्यो टाउको मात्रै बाहिर पुतलुक्क निकालेर बाँधेर ल्याउँछ नि, त्यस्तै बोरामा बाँधेर टाउको मात्रै निकालेर माथि कोठामा लाएर थुनेर राख्नु त, यो मान्छेले त मलाई प्रहरी चौकीसम्म जानै दिने भएन भन्दै आफ्नो भुवनलाई उनले आग्रह गर्छिन्। भुवन पनि हुन्छ भुन्टी, तिमी टेन्सन नलिकन जाऊ, यसको त मैले भनेर अनि सेरियालाई बोरा लिएर आइज भनेर सेरियालाई जब उनले भन्छन्, सेरिया पनि बोरा लिएर आउँछिन्। भूपेन्द्र भने निकै जोरतोर गर्न खोजिरहेको हुन्छ है, मान्छे लङ्गडो भए पनि कहाँ त्यतिकै मान्नेवाला छु र पनि आफ्नै दाइसित लड्न खोज्छ। दाइले एक झापड जब रन्किने गरेर तोरीको फुल देख्ने गरेर दिन्छन् नि, बल्ल शान्त हुन्छ, शान्त हुन्छ होइन। अनि लान्छन् उनले बोरामा प्याक गरेर टाउको मात्रै पुत्लुको, फेरि पुरै टाउको चाहिँ नबान्नु नि, फेरि सकिएला मान्छे, म यसलाई जेलमा एक एक सजायको पापको यसले सजाय भोगेको हेर्न चाहन्छु आफ्नै आँखाले भन्छ भनेर चाहिँ उनले सम्झाउँछिन्। भुवनले टेन्सन नलिग भन्छ। यता।